भिडियो म धेरै बोल्दिनँ होइन, यो लास्टसम्म हेर्नु, धेरै बोल्दिनँ होइन म। हेलो गाइज होइन, थाहा नै छ होला हामी अब होइन सोसियल मिडिया धेरै चलाउँछौँ। चलाउँदा चलाउँदै फेसबुकमा तपाईँले के भयो त देख्नु नै भयो होला होइन। मतलब अस्ति अर्को केस, अहिले अर्को केस, रेप केस बढेको बढेको छ हाम्रो यो नेपाल समाजमा होइन। अब भन्न केही सकिँदैन। अब त्यो केसमा त अर्को फाल्टु फाल्टु हुन्छ नि त, तर यो केसमा के भने आफ्नै घरमा छोरीहरू सेफ छैनन्। आफ्नै दाइ, के भन्छ, मामाको छोरा दाइ अब होइन, त्यस्तै के हो होइन, मलाई थाहा छैन होइन, आफ्नै दाइले गरेको अरे क्या। त्यस्तो क्यारेक्टर झारेको त दाइ हो, दाइको नाममा मलाई यार त्यो के भन्नु, मलाई कलङ्कै हो मलाई। त्यसो गर्ने बहिनीसँग मलाई लास्टै नराम्रो लाग्यो यार यो खबर सुनेर चाहिँ मलाई होइन, लास्टै नराम्रो लाग्यो यार। हेर्दै थिएँ म, सोचेँ हिजै भएको होला यो होइन, हिजै भएको अरे यो, कहिले हो, हिजै भएको अरे, राति नै भएको अरे भनेर सुनेको थिएँ मैले। तर मैले आज देखेँ क्या, अनि बिहान यस्तो सोसियल मिडिया एडिटिङ सिडिटिङ गरेँ, सोसियल मिडिया स्क्रोल गर्दाखेरि देखेको यो बहिनीको आँसु हेर्दा मलाई के लास्टै नराम्रो भएको रहेछ यो। मेरो थ्रु पनि तपाईँहरूले अलिकति थोरै भए पनि, अलिकति थोरै, धेरै होइन, अलिकति थोरै भए पनि तपाईँले अलिकति सपोर्ट गरिदिन्छ भनेर आश मात्र हो होइन। बहिनीले हिम्मत हार्दिनँ होइन, आवाज उठाउँछ, तर त्यो दाइले चाहिँ त्यस्तो गर्नु हुँदैन थियो होइन। अब यो जस्टिस पाउनु त यो नेपाल हो होइन, अलिकति गाह्रै छ। ल सिस्टम अलिकति अब त्यस्तै छ नेपालको होइन, लास्टै गाह्रो छ त्यो जस्टिस पाउनको लागि। त्यही पनि तिमीले आवाज भोइस रेज गरिरहनु पऱ्यो होइन, आवाज बढाउनु पऱ्यो, तिमीले त्यो पुऱ्याउनु पऱ्यो क्या मान्छेहरूसँग होइन। सपोर्ट गर्नु त छन्, धेरैजना छन्, तर तिमीले बोल्नु पऱ्यो, आफै आफै बोल्नु पऱ्यो क्या। गर्नु मान्छेहरू डह्रो हुन्छन्, आफूले चाहिँ हिम्मत हार्नु भएन होइन। तिमी हिम्मत हार्दिनौ मलाई थाहा छ होइन, थोरै बोल्ने हो। लास्टै नराम्रो लाग्यो क्या, त्यस्तो पनि गर्छ कुनै दाइले कसैको कसै बहिनीलाई, मलाई ओभर हो त्यस्तो यार, त्यस्तो नगरौँ। अब अस्ति नैको उयसमा पनि केसमा पनि नगरौँ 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 नगरौँ, अबदेखि नगर्नु भने फेरि नयाँ केस, के फाइदा के भयो? हुँदैन थियो हेर। त्यो बहिनीले कस्तो भयो होला यार, भित्रभित्रै पुरै डिप्रेस भइसक्यो होला यार। आत्तिन्छ पो त त्यो बहिनी। अब मलाई अब आफ्नै धुनमा भयो भने अचानक कसैले बोलाइदियो भने आत्तिन्छ त्यो बहिनी। त्यो बहिनी त्यस्तो भइसक्यो। अनि त्यो दाइलाई के भन अब त्यो मलाई सबै मलाई डिस्क्रिप्सनमा हालिदिएको छु, उसलाई के के भएको छ भनेर त सब हेरेर पढ्न सक्नुहुन्छ होइन, स्टेप बाई स्टेप। तर यो बोल्न मिलेन क्या, भिडियोमा चाहिँ बोल्न मिलेन क्या। जेपीटी टिकटकमा पनि त्यो बहिनीको छ, फेसबुकमा पनि त्यो बहिनीको देखेँ, तर मैले युट्युबमा देखिनँ अनि मैले युट्युब बनाएको हो गाइज। त्यही भएर युट्युबमा चाहिँ अलिकति बहिनीलाई पनि त्यसबाट पनि अलिकति प्लेटफर्मबाट, यो प्लेटफर्मबाट पनि अलिकति सहयोग होस् भनेर मात्र हो होइन। लास्टै दुःख लाग्यो होइन। अब मान्छेहरू धेरै सपोर्ट गर्न आउँछन् होइन, धेरै सपोर्ट गर्न आउँछन्, बस तिमीले हिम्मत हार्नु भएन, आफ्नो भोइस अगाडि बढाइरहनु पऱ्यो होइन। अब नेपालको ल सिस्टम त्यस्तो छैन र जस्टिस पाउन अलिकति गाह्रै देख्छु म होइन, गाह्रै छ के को देख्छु होइन, गाह्रै छ। तर हिम्मत हार्नु हार्नु होइन, बबाल लास्टै अगाडि जान्छौ तिमी, के कसैले के गर्न सक्दैन क्या। अनि त्यस्तो दाइ नजन्मियोस् क्या कसैको पनि। त अरू दाइ बहिनीहरूले पनि कस्तो सोच्दैछ होला मलाई, त्यस्तो दाइ कसैको नहोस् क्या, त्यो यस्तो टाइपको त्यो कसैले आफ्नो बहिनीलाई त्यस्तो गर्छ यार, त्यस्तो गर्नु हुँदैन थियो नि यार। त्यो कसले चाहिँ गरेछ थुक्क मलाई भनेर कस्तो कस्तो आएको थियो कि दाइले नै रहेछ क्या आफ्नो। भन्ने कुरा अझै धेरै छ कि यो क्यामेरामा बोल्न सक्दिनँ, बोल्न पनि आउँदैन मलाई, केही पनि गर्न आउँदैन, भन्ने कुरा धेरै छ, ओभर छ, ओभर ओभर छ कुराहरू त क्यामेरा भन्न आउँदैन, तर रियलमा मलाई सक्छु क्या भन्नु, क्यामेरामा म कसम सक्दिनँ म। यसरी भिडियोहरू त बनाएर म कहाँ बोलेको छु त्यस्तो। अस्ति नैको पालि पनि त्यस्तै भएको हो, अब बोलिएन होइन। त्यो त सेयर गरियो, फेसबुकमा सेयर गरियो, यताउता गरियो, जस्टिस पाउँछ कि भनेर छैन। अनि त्यो केस त्यहीँ टलियो होइन, फेरि अर्को नयाँ केस। अनि यसमा चाहिँ बोल्नै मन लाग्यो क्या मलाई, ओभर त यस्तो हुँदैन नि यार। सरकारहरूले पनि यताउता गर्नुपर्ने हो क्या, यो यस्तो हुँदैन यार। आफ्नै घरमा छोरीहरू सेफ छैन, आफ्नै घरमा छोरीहरू सेफ छैनन्। बाहिर हिँड्दाखेरि बाबुआमाले भन्छ, ओए छोरी, बाटोमा होसले हिँड यताउता। सबभन्दा होइन छोरा मान्छेलाई सपोर्ट गर्ने धेरैजना छन् होइन, धेरैजना हुन्छन् होइन, बोल्न पनि सक्छन् छोरा मान्छे, तर छोरी मान्छेलाई सपोर्ट गर्ने कोही पनि हुँदैन क्या। छोरी मान्छेलाई सपोर्ट गर्ने त्यही बाबुआमा हुन्छ, तर बाबुआमा पनि त्यस्तै त्यो अब भयो भने गाँड गुलित, म धेरै बोल्दिनँ होइन, त्यस्तो चाहिँ भएन है। बाबुआमाले पनि सपोर्ट गर्नु पऱ्यो, बाबुआमाको बिना त छोरीले केही गर्न सक्दैन कि, त्यही भएर अलिकति गर्नु पऱ्यो होइन।
यसरी हुँदैन नि यार, यसरी देश त्यसरी चलाएर हुँदैन यार। त्यहाँ रोएको हेरेको छ भिडियो हेर्नु न मलाई कस्तो ओभर। अझै धेरै कुरा छ भन्नुपर्ने, त्यो भिडियोमा मात्र बोल्न मिल्दैन कि कसम भित्र हुन्छ नि त। सब्सक्राइब नगरे पनि सेयर गरिदियो क्या, यो भिडियो सबैतिर पुगोस् क्या। कस्तो दाइहरू त ओभर त यस्तो हावा हो क्या सब। मलाई बहिनीलाई जस्टिस मिल्छ कि मिल्दैन थाहा छैन, तर कसरी जस्टिस दिने मलाई त्यो पनि आउँदैन, कसरी थाहा नै छैन मलाई होइन कसरी दिने। त्यही पनि यो भिडियोको थ्रु अलिकति 10 जनाले भए पनि, दुई पाँचजनाले भए पनि हेरेर पनि बुझेर पनि उनीहरूले पनि त्यो सेयर गरेर उयो गर्न सक्छ नि त। सेयर गरेर कि त उनीहरूले पनि बोलेरै सपोर्ट गर्न सक्छ नि त त्यो बहिनीलाई। हामी सपोर्ट गर्ने धेरैजना छौँ बहिनी होइन, धेरैजना छौँ सपोर्ट गर्ने, तर आफ्नो हिम्मत तिमीले हार्नु भएन, उयो गर्नु भएन होइन। अब इक्जामकै बेला त्यस्तो भएछ, अब इक्जाम आउन आँटेको छ, बहिनीले इक्जाम यो बिग्रिन्छ जस्तो लाग्यो, तर ट्राई गऱ्यो भने चाहिँ गर्न सक्छ बहिनीले पनि होइन। त्यही पनि आफ्नो हिम्मत नहार्नु, अगाडि बढ्नु, त्यस्तो त्यो दिमागमा नेगेटिभ कुराहरू त्यो नल्याउनु होइन, आफूलाई हानि हुन नदिनु, त्यही भन्छु म होइन। र अडियन्सहरूले पनि यसो हल्का बुझिदिनु, हेरिदिनु, अनि तपाईँहरूलाई थाहा नै छ होला होइन। मैले त्यो अहिलेसम्म मैले मेरो त्यो भिडियो सेयर गर्ने यता त केही भनेको छैन। अब तपाईँले भन्नुहुन्छ होला यो लाइकहरूको लागि आयो, यो भ्यूको लागि आयो भनेर, होइन। लाइक भ्यूको लागि आएको भए यो सोसियल मिडियाभरि त्यो मान्छेहरूले त्यो किन पोस्ट गर्छ त्यो बहिनीको जस्टिस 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 भनेर? लाइकको लागि भ्यूको लागि हो त्यो? होइन नि त होइन। मैले पनि युट्युबबाट अलिकति थोरै पितिक्क, मेरो च्यानल त्यत्रो पनि ठुलो होइन, त्यत्रो सानो पनि होइन होइन, मतलब सानै हो, ठिक्कको मिडियम भनौँ न। त्यही पनि बहिनीलाई त्यहाँबाट ए यो दाइले गर्नुभयो हेल्प भनेर खालको होस्। We are always with you बहिनी होइन। तिमी आफ्नो हिम्मत नहार्नु, हौसला नहार्नु होइन। जे त्यो आफूलाई केहीमा हानि हुन नदिनु त्यो नेगेटिभ कुरा होइन। पुरा अब हुन्छ नि क्रेज दह्रो ल्यायो भने मात्र जस्टिस पाइन्छ, नभए पाइँदैन, लामो जस्तो पाइँदैन। त्यही भन्छु म होइन। यो नेपाल हो नि त बहिनी, नेपाल हो, त्यही भएर गाह्रो छ होइन। तर जति सक्दो हामीले पनि सहयोग गर्छौँ होइन। धेरैजना छन् तिम्रो लागि, त्यति तिमीले बुझ्नु होइन। फ्यामिली सपोर्ट नपाएर उसले सोसियल मिडियाको युज गरे कि ऊ पनि सेलिब्रेटी नै थिए भने त बहिनी सेलिब्रेटी नै पुरै टाइपको भएको थियो भने त उसले आफै पनि लडिदिन्थ्यो नि त। फ्यामिलीमा पनि सपोर्ट भएन थोरै भए पनि होइन। अनि अझै अनि सोसियल मिडियाको थ्रु उसले सपोर्ट मागेको हो होइन। हामीले पनि त्यस्तो इग्नोर गर्नु हुँदैन, सपोर्ट गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, जस्टिस त दिनैपर्छ होइन। यो केस अझै बढ्यो भने नि त्यो जसले रेप गर्छ, त्यो जसले त्यो गर्छ नि, त्यो त्यसकै छोरीलाई हुन्छ क्या एक दिन। अनि त्यतिखेर चेत्छ क्या, तर चेत्छ क्या, पछि चेत्छ क्या, अहिले होइन क्या, पछि चेत्छ कि लास्टै त्यो गाह्रो छ क्या त्यो। त्यस्तो नगरेको भए हुन्थ्यो क्या। त्यो बहिनीको यार क्यारेक्टर यति धेरैजनाको, यति धेरै मान्छेहरूको त्यो केटाले खान्छ नि त्यो नराम्रो भनाइ, त्यो आफूले नराम्रो बनाउने बाटो मात्र हो क्या त्यस्तो गर्नु भनेको क्या। त्यो के भन्नु मलाई धेरै हेऱ्यो होला त, मलाई फेसबुक त चलाउँछ होला नि त त्यो भाइहरूले पनि, त्यो दाइ हो कि भाइ हो, त्यो बहिनीलाई चाहिँ यसो अलिकति हामीले सपोर्ट गर्नुपर्छ। जस्टिस फर सुदीक्षा बनु होइन। यो भिडियो लास्टसम्म हेर्नु, अन्त्यसम्म हेर्नुभयो, thank you so much for watching this video होइन। यो जति भए पनि जस्तो भए पनि हामीले सपोर्ट गर्नुपर्छ। बहिनीको हिम्मत हार्न दिनु हुँदैन, हार्नु। We are always with you होइन। यो भिडियो म त्यही अन्त गरिदिन्छु। मलाई भिडियो पनि पाँच छवटा मैले बनाएर राखिसकेको छु कि पब्लिक गर्थेँ कि, तर मैले यही भिडियोमा फोकस गरेँ क्या सुरुमा, बुझ्नुभयो। अब बहिनीलाई केही त इन्साफ दिनु पऱ्यो नि, त्यही भएर थोरै पितिक्क भए पनि हामीले हेल्प गऱ्यौँ होइन, मैले हेल्प गरेँ। अब तपाईँहरूले पनि त्यसै गर्नु, अगाडि बढाउनु। यो के चाहिँ त्यतिकै टल्नु भएन होइन। ल गाइज, म त्यति नै भन्छु, त्यत्रो धेरै बोल्न पनि आउँदैन, खोइ कसरी यत्रो यत्रो बोलेँ म। ल, त्यही भन्छु म होइन। जे होस् बहिनीको हिम्मत हार्नु नदिनु, बहिनी हिम्मत नहार्नु। ल बाई।